हेलो गाइज, आज चाहिँ म बङ्गुरको मासु अनि सँगसँगै भात, त्यस पछाडि अङ्गुरको जुस लिएको छु। अनि आज चाहिँ मलाई एकदमै बङ्गुरको मासु खान मन लाग्यो। अनि यता भक्तपुरतिर त पानी पनि अलि अलि पर्नु खोज्दैछ, तर परेको चाहिँ छैन। एकदमै मौसमहरू चिसो नै छ, फागुन महिना पनि जान लागिसक्यो र पनि गर्मी चढेको छैन कि यसपालि एकदमै चिसो चिसो नै छ। अनि त्यसमाथि पानी पर्दा त झनै चिसो हुने भइहाल्यो। त्यही भएर आज मैले चाहिँ यो चिसो चिसो मौसममा चाहिँ बङ्गुरको मासु खाएर जिउ तताउनु पर्यो भनेर बङ्गुरको मासु ल्याएको। अनि एकदमै यो अङ्गुरको जुस चाहिँ मलाई अस्तिदेखि नै खानु मन थियो कि, अनि एकदमै महँगो हुन्छ होला जस्तो लागेको थियो, तर पनि ठिकै ठिकै दाममा पाउने नै रहेछ। अनि त्यही भएर आज मैले लिएर आएको, कस्तो हुने रहेछ भनेर। मैले अरू बेला चाहिँ घरमै बनाएर खाने गर्छु, अनि आज चाहिँ बाहिरको ल्याएको। बाहिरको घरको जतिको राम्रो त त्यति हुँदैन होला, तर पनि अभरमा काम चलाऊ भने जस्तै नै आज मासुसँग मलाई जुस खान मन लागेर ल्याएको हो। अनि एकदमै मिठो छ। मैले आज खाना चाहिँ मकैको चामल र धानको चामल मिसाएर पकाएको, किनभने मकैको र धानको चामल मिसाएर खायो भने चाहिँ एकदमै अडिलो हुन्छ नि त, अनि थोरै खाए पनि अघाइन्छ कि, अनि त्यसमा ताकत पनि आउँछ। अनि त्यही भएर मलाई चाहिँ धानको मात्रै भात खायो भने एकदमै छिटो भोक लाग्ने हुन्छ कि गाइज, छिटो छिटो भोक लाग्ने। अनि त्यही भएर म चाहिँ मकैसँग मिसाएर यसरी खाने गर्छु। अनि यो भिडियो चाहिँ मैले बेलुका खिचेको हो, बेलुका सुट गरेको हो, त्यही भएर अँध्यारो अँध्यारो आएको छ। एकदमै मनपर्छ मलाई चाहिँ बङ्गुरको मासु चाहिँ। मेरो सानोदेखि नै, म सानो हुँदादेखि नै खाने गर्थ्यौँ नि त, अनि एकदमै मेरो चाहिँ फेभरेट नै हो। मन त सबैको मासु मनपर्छ, तर स्पेसली चाहिँ मलाई बङ्गुरको मासु नै मनपर्छ भन्नु पर्यो। तर बङ्गुरको मासुको नि अहिले भाउ यति धेरै बढेको छ गाइस, यति धेरै बढेको छ, खसीको मासु जति नै पुग्न लागिसक्यो क्या यसको भाउ बढेर। अनि र पनि अब भाउै बढे पनि खानु परिहाल्यो मन लागेपछि होइन। अनि यस्तै छ। यहाँ चाहिँ अब गाउँतिर भन्दा धेरै महँगो नै हो काठमाडौँतिर। अनि गाउँदेखि ल्याएको हिसाब पनि जोडेको होला नि त, गाडी भाडा सबै जोडेर पनि यति महँगो भएको हो कि जस्तो पनि लाग्छ। तर पनि ठिकै छ गाइस, यस्तै छ। अनि स्पेसली चाहिँ मलाई अब एकदमै मनपर्ने चाहिँ मलाई सिस्नो र ढेँडो पनि हो गाइस। सिस्नो र ढेँडो भात मलाई एकदमै मनपर्छ। हामी सानो छँदाखेरि, म सानो हुँदा अनि मेरो भाइ बहिनीहरू हामी मसिनो हुँदाखेरि त्यति बेला धेरै नै खाने गर्थ्यौँ। दुःख दुःखै पनि थियो गाउँघरमा होइन। अनि धानको भात खानको लागि त दसैँ नै पर्खिनु पर्थ्यो, तर अहिले त त्यस्तो समय छैन नि त। एक दिन म ढेँडो र सिस्नो खाएको पनि म भिडियो चाहिँ ल्याउन मन लागेको छ, तर सिस्नो नै नपाउने कि गाइज। उता हाम्रो गाउँतिर त पातले सिस्नो भन्छ होइन, एकदमै मिठो हुन्छ क्या, कालो दाल जस्तो लुतुतुतु परेको हुन्छ अनि एकदमै मिठो हुन्छ। तर यता भक्तपुर काठमाडौँतिर चाहिँ त्यस्तो खालको सिस्नो चाहिँ नपाउने रहेछ। पाउनु त पाउने, तर अर्को खालको के, गाउँतिर त्यो घरिया सिस्नो भन्छ नि, हो त्यो खालको चाहिँ पाउने रहेछ, अर्को पातले सिस्नो चाहिँ नपाउने रहेछ। मलाई पातले सिस्नो फेरि एकदमै मनपर्छ। अब एकपछि गाउँ गएर त्यो भिडियो पनि मैले ल्याउने छु ल गाइस तपाईँहरूको माझमा। पातले सिस्नो एकदमै मिठो हुन्छ है, भिटामिन पनि एकदमै प्रशस्तै पाउँछ, भिटामिन सी पाउँछ। सिस्नो खानु एकदमै राम्रो हो स्वास्थ्यको लागि पनि। अनि म सिस्नो र ढेँडो खान चाहिँ एकदमै मन छ, त्यो पनि मेरो इच्छा चाँडै पुरा होस् भनेर म यहीँ भिडियो मार्फतै म भन्न चाहेँ। त्यो भिडियो पनि म ल्याउने छु। अनि भिडियो कस्तो लाग्छ तपाईँहरूलाई प्लिज लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नुहोला भन्न चाहेँ। ल मैले चाहिँ अब गफ गर्दा गर्दै मैले खाइसक्नै लागेँ खाना चाहिँ। अनि यो जुस पनि ठिकै ठिकै हो, साह्रो मिठो पनि होइन, ठिक्कको चाहिँ रहेछ।